नमस्ते, म भुवन थापा। आज भिडियोमा राजमार्गको नजिकै भएको, बजारको पनि नजिक भएको, बजार र राजमार्गबाट लगभग 200 मिटर डिस्टेन्समा एकदमै राम्रो नयाँ घर, चारवटा कोठा र बरन्डा, ठुलो बरन्डा भएको राम्रो घर जुन बिक्रीमा आएको छ। नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, 15.5 धुर नम्बरी जग्गामा बनेको चार कोठाको घरलाई टोटल 60 लाखमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगर्नु होला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। आफैले बस्न भनेर बनाउनु भएको घर अहिले ब्याङ्कको लोनले धेरै अप्ठ्यारो परेर एकदमै सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँलाई सबै डिटेल्सहरू म भनिदिनेछु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्ड गरेर बैना गरेर पास गरेर लिनु होला। भिडियोलाई सुरु गर्दा सबैले भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छ च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गरिदिनु होला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखियो घर जुन बिक्रिया भएको घर छ, 20 फिटको बाटो, बजेट परिसकेको छ ब्लक लगाउनु लागि। हेर्नुहोस् 15 धुर, 15.5 धुर जग्गा छ, 51 फिट मुख र 56 फिट लम्बाइ भएको। हेर्नुहोस् यो बाँसको, यो बाँस देख्नुभयो, यो सिमाना हो एकपट्टिको। एकदमै राम्रो घर छ, ठुलो जग्गामा बनेको, 15.5 धुर जग्गामा बनेको, 7.5 आनाभन्दा बढी जग्गा हुन्छ। हेर्नुहोस् यो देखियो घर नयाँ घर हो, चारवटा कोठा छ, ठुलो बरन्डा छ, अगाडि ठाउँ छोडेर बनाएको छ। हेर्नुहोस् अगाडि पनि स्पेस छ र यो देखेको जग्गा पनि पर्छ, लगभग 20 फिट जग्गा त साइडमा छ। हेर्नुहोस् 51 फिट मुख भएको, 56 फिट लम्बाइ भएको अझ एउटा घर यहाँ सानो घर बन्न सक्छ। तपाईँले पार्किङहरू बनाउन सक्नुहुन्छ, गार्डनहरू बनाउन सक्नुहुन्छ, अथवा अर्ग्यानिक सब्जीहरू लगाउन पनि ठाउँ छ। देख्नुभयो यो सबै जग्गा पर्छ। 15.5 धुर नम्बरी जग्गा छ। राम्रो गरेर नयाँ मापदण्ड अनुसार इन्जिनियरिङले गरेर नयाँ मापदण्ड नगरपालिकाको नियम अनुसार बनेको घर, तपाईँले सबै कागजहरू चेक गरेर लिन सक्नुहुन्छ यो घर लिँदाखेरि। हेर्नुहोस् माथि जाने सिँढी म तपाईँलाई माथि पनि देखाइदिनेछु। हेर्नुहोस् र टोयलेट बाथरुम स्पेस ठुलो छ, सिँढी मुनि चाहिँ बनाउनु भएको छ। हेर्नुहोस् राम्रो छ, एकदमै आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले ब्याङ्कको लोनको समस्याले गर्दा नबेची नभएर यो बिक्री गर्न लागेको भन्नुभएको छ। हेर्नुहोस् ठुलो सिटिङ रुम छ, हेर्नुहोस् एकदमै ठुलो रुम छ, चारवटा कोठा, ठुल्ठुलो रुम भएको चारवटा कोठा छ र एउटा बरन्डा छ। देख्नुभयो राम्रो गरेर नयाँ मापदण्ड अनुसार बनेको घर छ, एकदमै खर्च गरेर बनाएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् किचन पनि राम्रो गरेर बनाउनु भएको छ, माथि स्पेस छ, माथि किचनको ऱ्याकहरू राख्नको लागि पनि सबै छुट्याएको छ। हेर्नुहोस् काठको झ्यालहरू ढोकाहरूमा एकदमै राम्रो काठहरू युज गरेर ठुल्ठुलो कोठा। हेर्नुहोस् दुईवटा बेडरुम, दुईवटा बेड हाल्दा पनि अझै ठाउँ छ, ठुल्ठुलो रुम भएको एकदमै राम्रो गरेर बनाएको घर, आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले पैसाको समस्याले लोनले गर्दा बेच्न लागेको भन्नुभएको छ। तपाईँले लोन पनि आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् यो कोठा पनि ठुलो छ, चारवटा रुम छ, दुईवटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन डाइनिङ भएको घर र बरन्डा पनि छ अगाडिपट्टि, टोयलेट बाथरुम अब माथिबाट पनि देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् अगाडि पनि ठाउँ छ, बाटो 20 फिटको बाटो छ, त्यो पनि बजेटमा परिसकेको छ ब्लक लगाउन लागि। हेर्नुहोस् सिँढी पनि ओपन स्पेस छ, ठुलो एरिया छ सिँढीको पनि। राम्रो गरेर आफैले बस्न भनेर बनाउनु भएको घर छ। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नु होला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ र फुटसल पनि नजिकै छ। हेर्नुहोस् लगभग 50 मिटर फुटसल छ। यो अगाडि राजमार्ग लगभग 200 मिटरमा छ, बजार पनि लगभग 200 मिटरमा छ। 2 मिनट तपाईँ बजार राजमार्ग हिँडेर पुग्न सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् यो देखेको ढाइजान ढाट बजार हो, कनिष्का धर्मकाटा। यता चाराली छ पश्चिमतर्फ, चाराली बिर्तामोड, बिर्तामोडमा लगभग 7 किलोमिटर छ, चारालीबाट लगभग 2 किलोमिटर छ। र यता काँक्रेबिता जाने बाटो त धुलाबारी र काँक्रेबिता छ। काँक्रेबिता लगभग 8 किलोमिटर छ र धुलाबारीबाट लगभग 1.5 किलोमिटर छ। तपाईँ काँक्रेबितातर्फ आउँदाखेरि, पश्चिम आउँदाखेरि धुलाबारी आएर धुलाबारी 1.5 किलोमिटर आउनुभयो भने ढाइजान ढाट कनिष्का धर्मकाटा आउनुहुन्छ। धर्मकाटा हाइवेबाट 200 मिटर तपाईँ यो दक्षिणतर्फको बाटो आउनुभयो भने तपाईँ घरमा आइपुगिहाल्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको, एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् यहाँबाट लगभग 200 मिटर जानुभयो भने तपाईँ घर पुगिहाल्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नु होला। म तपाईँलाई घरसम्म गएर देखाइदिनेछु एडिट नगरिकन। लगभग 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु, त्यो सबै भिडियो हेर्नु होला। तपाईँ पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर खेतकामको भिडियो बनाउनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् लगभग 100 मिटरमा चोक छ, त प्लोटिङहरू भइरहेको छ, बाटो धमाधम बन्दैछ। यो पिच बाटो अब छिट्टै बन्नेवाला छ, बन्नलाई रेडी भइरहेको छ। हेर्नुहोस्, सबै काम भइरहेको छ। अब 1 देखि 2 महिनाभित्र पिच बाटो यो बन्दैछ। लगभग 150 मिटरमा यो फुटसल पनि छ। हेर्नुहोस्, फुटसल पनि नजिक छ। स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको ठाउँमा छ। तपाईँ 150 मिटर दक्षिण आउनुभयो भने फेरि 50 मिटर यहाँबाट पूर्व लाग्नु भने तपाईँ घरमा आइपुगिहाल्नुहुन्छ। यसलाई सोधिराख्नै पर्दैन। यो घर जग्गा झापा मेचीनगर 14 ढाट बजारमा छ। बजारको नजिकै छ, लगभग 200 मिटरमा छ बजार। घरधनीको अनुसार यहाँ जग्गाको रेट 2.5 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको राम्रो ठाउँमा भएको नम्बरे जग्गा 15.5 धुर नम्बरे जग्गामा बनेको नयाँ घरलाई टोटल 60 लाख रुपियाँ दाम तोक्नु भएको छ। छ नि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर छ, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफै डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर thank you. च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you. Have good day. See next video. Save. Jay Nepal.